सरकारले ल्याएको गुठी सम्बन्धि विधेयक फिर्ताको माग गर्दै सुरु आन्दोलनमा सहभागिता थप बढ्दै गुठी प्रथा सामन्तवादको स्वरूप भएको सरकारका प्रवक्ता बाँस्कोटाको भनाई। कांग्रेस भन्छ फिर्ता नलिए आन्दोलन गर्छौं। भूकम्पपछिको पुनर्निर्माणका लागि दिने घोषणा भएको 75 करोड डलर सहुलियतपूर्ण ऋणको ठूलो हिस्सा रेल र सडक पुर्वाधारमा खर्च गर्न भारत सहमत। चौतर्फी विरोधपछि यातायात व्यवस्था विभागले सार्वजनिक यातायातमा गरेको भाडाबृद्धि केही घण्टामै फिर्ता लियो। थप अध्ययनका लागि फिर्ता लिएको महानिर्देशक दाहालको दावी। लैंगिक समानताका लागि भन्दै स्विटजरल्याण्डका महिला आन्दोलित, दैनिक ज्याला सहित दर्जनौं विषयमा पुरुषसरह व्यवहारको माग। र फ्रान्समा जारी महिला विश्वकप फुटबलको पछिल्लो खेलमा अष्ट्रेलिया र चीन विजयी। विश्वकप क्रिकेटमा भारत र न्युजिल्यान्ड बीचको खेल पनि वर्षाले रद्द। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
ललितपुरको बुङ्गमती स्थित रातो मच्छिन्द्रनाथ मन्दिरका 31 पुजारीले सरकारले अघि बढाएको गुठी सम्बन्धी विधेयक फिर्ता नभए सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्। दैनिक नित्य पूजा, चारपटक आरती, जात्रा सञ्चालन गर्दै आएका पुजारीहरूले विधेयक जबरजस्ती पारित गरिए मच्छिन्द्रनाथ जात्रा सञ्चालनमै समस्या आउने भन्दै राजीनामाको चेतावनी दिएका हुन्। रातो मच्छिन्द्रनाथ 32 पानेजु सङ्घ अन्तर्गत 31 पुजारी छन्, 7 वज्राचार्य र 24 शाक्य कुलका। उनीहरू प्रत्येक 15 दिन पालै पालो मन्दिरमा खटिन्छन्। त्यसबापत प्रत्येकलाई 10 देखि 15 रोपनी खानकी जग्गाको व्यवस्था गरिएको छ। पुजारीका लागि छुट्याइएको जग्गा व्यक्तिको हुँदैन। जो पुजारी छ उसैले भोग चलन गर्ने हो। पाटन तबहाल स्थित मच्छिन्द्रनाथ मन्दिरको पूर्वपट्टि श्रीनिवास मल्लका पालामा राखिएको शिलालेखमा पुजारीलाई दिने खानकी जग्गाबारे उल्लेख गरिएको छ, तर त्यसअनुसार उनीहरूले जग्गा भोग चलन गर्न पाएका छैनन्। पुजारीका लागि छुट्याएको 258 रोपनी जग्गा अहिले मोहीले भोग चलन गर्दै आएका छन्। त्यसबापत उनीहरू पुजारीलाई कुत बुझाउँछन्। गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयकमा मोहीले भोग चलन गर्दै आएको जग्गा मोहीकै नाममा जाने व्यवस्था राखिएपछि पुजारीहरू आक्रोशित भएको पानेजु सङ्घका अध्यक्ष यज्ञरत्न शाक्यले बताउनुभयो। विधेयकको परिच्छेद 9 मा मोहियानीको हक र रैतानी सम्बन्धी व्यवस्था गरिएको छ। मोहियानी हकको व्यवस्था अनुसार भोग चलन गरेको जग्गामध्ये आधा मोहीको हुन्छ भने रैतानी व्यवस्था अनुसार पुरै उसैको नाममा जान्छ। विधेयकको दफा 6 मा मोही लागेको गुठी अधीनस्थ जग्गामा मोही र गुठीलाई आधा आधा हुने गरी प्रचलित कानुन बमोजिम बाँडफाँड गर्ने उल्लेख गरिएको छ। दफा 7 उपदफा 6 मा बमोजिमको मोहीको भागमा आउने आधा जग्गा मोहीको नाममा रैतानी परिणत जनाई गुठीको आधा जसो गुठी तैनाथी जग्गाको लागतमा दर्ता गर्ने गरी बाँडफाँड गर्नुपर्ने उल्लेख गरिएको छ। विधेयक पारित भए मोहीले सम्पूर्ण जग्गा व्यक्तिको नाममा दर्ता गर्ने र क्रमशः गुठीहरू बन्द हुँदै जाने पुजारीहरूको चिन्ता रहेको छ। सङ्घका अध्यक्ष शाक्यका अनुसार सर्वोच्च अदालतले रैतानी बन्द गर्न 2064मै दिएको फैसलालाई समेत विधेयकमा व्यवस्था गरिएको छ।
यसैबीच सरकारले संसदमा दर्ता गरेको गुठी विधेयकको विरोधमा जारी प्रदर्शनमा हिजो नेवार मुस्लिमले ऐक्यबद्धता जनाएका छन्। इन्द्रचोकको आकाश भैरव र ललितपुरको मंगल बजारमा निकालिएको मौन जुलुसमा उनीहरू हातमा कालोपट्टि बाँधेर सहभागी भए। नेवार मुस्लिम समाजको अगुवाईमा प्रदर्शनमा उत्रिएका उनीहरूले गुठी विधेयक फिर्ता नभएसम्म आन्दोलन गर्ने जनाएका छन्। निजी गुठी समाप्त पार्न लागेकाले आन्दोलनमा उत्रनु परेको समाजका अध्यक्ष मिसार वकिलले बताउनुभयो। यसैबीच सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले गुठी प्रथा सामन्तवादको स्वरूप भएकाले त्यसलाई समेत सुधार्न गुठी विधेयक आएको प्रतिक्रिया दिनुभएको छ। विधेयकमा कहीँ कतै कमजोरी भए छलफल गर्न सरकार तयार रहेको उहाँको भनाइ छ। हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, सबै क्षेत्रमा परिवर्तन गर्नुपर्छ, सांस्कृतिक क्षेत्रमा हस्तक्षेप गर्ने हाम्रो चाहना होइन, संवाद गरेर कुरा टुङ्ग्याउला। नयाँ कानुन बन्ने क्रममा त्यसले कहीँ कतै समस्या निम्त्याउने उहाँको भनाइ छ। उपत्यकाभित्र सांस्कृतिक विषयसँग गुठी जोडिएको र बाहिर फरक रहेको उहाँले बताउनुभयो। देशभरका गुठी सम्बद्ध सरकारवालासँग सरकारले संवाद जारी राखेको उहाँको भनाइ छ।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले लोकसेवा आयोगले गरेको विज्ञापन कानुन सम्मत रहेको बताउनु भएको छ। कर्मचारी समायोजन सम्बन्धी ऐनमा प्रष्ट उल्लेख भए अनुसार कर्मचारी माग गरिएको उल्लेख गर्दै उहाँले प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले निर्देशन दिनुपर्ने अवस्था नरहेको बताउनुभयो। मन्त्री बाँस्कोटाले राज्य व्यवस्था समितिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र आयोगलाई विज्ञापन रद्द गर्न निर्देशन आउला जस्तो नलागेको बताउनुभयो। मन्त्री बास्कोटाले करारमा कर्मचारी नियुक्ति गर्ने विषय पनि विवादित बन्न सक्ने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता भूपाल बरालका अनुसार 753वटा स्थानीय तहमा 67,000 दरबन्दी रहेको छ। उहाँले कर्मचारी समायोजन ऐन बमोजिम करिब 42,000 कर्मचारी मात्र स्थानीय तहमा समायोजन गर्न सकिएको जानकारी दिनुभयो। प्रदेश लोकसेवा आयोग गठन नभएको अवस्थामा संघीय लोकसेवा आयोगले नै प्रदेश लोकसेवा आयोगको काम गर्ने र प्रदेश र स्थानीय तहको कर्मचारी सम्बन्धी स्थानीय तहले माग गरेको अवस्थामा पदपूर्ति सम्बन्धी काम गरिदिने कर्मचारी समायोजन ऐनको दफा 12 अनुसार स्थानीय तहमा पत्राचार गरिएको बरालले जानकारी दिनुभयो। यसैबीच मन्त्री बास्कोटाले मिडिया काउन्सिल विधेयकमा त्रुटि भए छलफल गर्न सकिने बताउनुभयो। उहाँले पत्रकारको श्रम र पत्रकारिताको पनि सुरक्षा हुनुपर्ने बताउनुभयो।
यसैबीच प्रमुख प्रतिपक्षी कंग्रेसले प्रदेश लोकसेवा आयोगबाट सिफारिस नभएसम्म स्थानीय तहहरूले करारमा कर्मचारी नियुक्ति गर्न सक्ने प्रतिनिधि सभा राज्य व्यवस्था समितिको निर्णयप्रति असहमति जनाएको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले हिजो पार्टीको केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी स्थानीय तहहरूमा निर्वाचित जनप्रतिनिधिका भाइ भतिजा, छोराछोरी, आफन्त र आसेपासे करारमा राखिने हुनाले त्यसमा सहमत हुन नसक्ने बताउनु भएको हो। कंग्रेसले स्थानीय तहहरूमा रहेका आफ्ना पार्टीका जनप्रतिनिधिलाई समेत करारमा कर्मचारी नियुक्त नगर्न आग्रह गरेको छ। शर्माले भन्नुभयो, स्थानीय तहहरूमा करारमा कर्मचारी राख्दा भविष्यमा समस्या निम्तन्छ। स्थानीय तहमा कर्मचारीको नियुक्ति लोकसेवा आयोगको सिफारिसमा मात्र गर्नुपर्छ। हाम्रो पार्टी सधैँ करारमा कर्मचारी राख्ने कुराको विपक्षमा उभिन्छ। शर्माले स्थानीय तहमा कर्मचारीहरूको नियुक्ति लोकसेवाबाट विज्ञापन गरेर मात्र हुनुपर्ने पार्टीको अडान रहेको उल्लेख गर्दै संविधान अनुसार कर्मचारीको नियुक्ति 45% समावेशी र समानुपातिक सिद्धान्तका आधारमा हुनुपर्ने बताउनुभयो। आयोगको विज्ञापनलाई निरन्तरता दिनुपर्ने र रद्द गर्नुपर्नेमा सत्तारूढ दल नेकपामा मत बाजिरहेका बेला कंग्रेसले संविधानको समावेश र समानुपातिक व्यवस्था बमोजिम तत्काल नयाँ विज्ञापन गर्नुपर्ने अडान अघि सारेको हो। कंग्रेसले स्थानीय तहमा रिक्त कर्मचारी पदपूर्तिका लागि तत्काल नयाँ विज्ञापन निकाल्ने वातावरण बनाउन सरकारसित माग गरेको छ। प्रवक्ता शर्माले विज्ञापनलाई संशोधन गरेर आवेदकले परीक्षा दिन पाउने बाटो खुलाउनु पर्ने बताउनुभयो।
भारतले भूकम्पपछिको पुनर्निर्माणको लागि नेपाललाई दिने घोषणा गरेर पनि परिचालन हुन नसकेको 75 करोड डलर सहुलियतपूर्ण ऋणको ठूलो अंश रेल र सडक पूर्वाधारमा खर्च गरिने भएको छ। दुई साता अघि नयाँ दिल्लीमा सम्पन्न नेपाल र भारतका उच्च अधिकारीहरूबीच ऋण सहुलियतको कार्ययोजना समीक्षा बैठकमा सो रकम पुनर्निर्माण बाहेकको क्षेत्रमा खर्च गर्ने समझदारी जुटेको हो। बैठकमा सहभागी एक नेपाली उच्च अधिकारीका अनुसार पुनर्निर्माण अन्तर्गतका परियोजनाको प्रकृति र एक्जिम बैङ्कको शर्तका अनुसार ऋण प्रयोग गर्न कठिन भएको हो। ऋण प्रयोग गर्ने आयोजनामा भारतीय सामग्री तथा परामर्शदाताको संलग्नता हुनुपर्ने शर्तका कारण कठिनाई भइरहेको थियो। पुनर्निर्माणमा ससानो क्षेत्रमा काम गर्नुपर्ने र परामर्शदाताको आवश्यकता पनि नपर्ने कारणले पुनर्निर्माण प्राधिकरणले यो ऋण अन्यत्र प्रयोग गरी त्यस बराबर नेपाल सरकारको रकम उपलब्ध गराइदिन अनुरोध गर्दै आएको थियो। पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत CEO Sushil गेवालीले भन्नुभयो, अब पुनर्निर्माणमा भन्दा बाहेकको क्षेत्रमा खर्च गर्ने समझदारी जुटेको जानकारी गराएको छ। एक्जिम बैङ्कको शर्तका कारण पुनर्निर्माणमा खर्च गर्न सकिने थिएन। अझै पनि केही अङ्क भने पुनर्निर्माणमै खर्च गर्न सम्भावना रहेको उहाँले बताउनुभयो। भारतमा दुई देशका अधिकारीहरूले पनि पुनर्निर्माणमा ऋण परिचालन गर्न सम्भव नहुने निष्कर्षसहित नेपालको प्राथमिकतामा परियोजनामा लगानी गर्न समझदारी भएको बताएको छ। ऋण बाहेकको समीक्षा बैठक विशेष गरी सहुलियत ऋणको प्रभावकारी परिचालनमाथि केन्द्रित भएको बताइएको छ। बैठकमा नेपाली पक्षको नेतृत्व अर्थ मन्त्रालयका श्री कृष्ण नेपाल र भारतीय पक्षको नेतृत्व भारतीय विदेश मन्त्रालयका पूर्वाधार सल्लाहकार पंकज सिंहले गर्नुभएको थियो। भारतले 2072 सालको भूकम्प लगतै काठमाडौँमा सम्पन्न दाता सम्मेलनमा 1 अर्ब डलर सहयोग गर्ने घोषणा गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यातायात व्यवस्था विभागले सार्वजनिक यातायातमा हिजो भाडा वृद्धि गरेको केही घण्टामै फिर्ता लिएको छ। भाडा बढेको जानकारी पाए लगतै कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले नबढाउन निर्देशन दिएपछि विभाग आफ्नो निर्णयबाट पछि हटेको हो। विभागका महानिर्देशक कुमार दाहालले भन्नुभयो, सबै सरकारवालाहरूसँगको छलफलपछि वैज्ञानिक भाडा दर लागू गरेका थियौं। चौतर्फी विरोध भयो, थप अध्ययनका लागि फिर्ता लिने निर्णय गरेका छौं। विभागले असार 1 देखि लागू हुने गरी सार्वजनिक यातायातको भाडा 20% बढाउने निर्णय गरेको थियो। काठमाडौँ उपत्यकाभित्र चल्ने सवारी साधनको भाडा 12% र उपत्यकाबाट लामो दूरी तथा मालवाहकमा 20% भाडा वृद्धि गर्ने निर्णय थियो। ट्याक्सीको भाडा प्रणाली पनि परिवर्तन गरिएको थियो। विभागले वैज्ञानिक दर दावी गरे पनि यातायातको भाडा वृद्धिले चौतर्फी मूल्य बढ्ने जानकारहरू बताउँछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पनि आफूसँग सल्लाहै नगरी व्यवसायीसँग मात्रै छलफल गरेर भाडा बढाएको भन्दै आक्रोश व्यक्त गरेको स्रोतको दावी छ।
यसपटक मनसुन अगावै डेंगू फैलिएकाले संक्रमण अझ बढ्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। धरानमा व्यापक भइसकेको डेंगू बिस्तारै मोरङ र झापामा फैलिँदै गएको छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुका डाक्टर शेरबहादुर पुनले भन्नुभयो, मुख्य रूपमा वर्षेनी मनसुनपछि दशैंतिर डेंगू देख्ने गर्थ्यो। मनसुन अगाडि नै यति धेरै ठाउँमा डेंगू देखिएको पहिलो पटक हो। गत वर्ष दशैं तिहार राजधानीको बालाजु क्षेत्र र पोखरामा डेंगू संक्रमण देखिएको थियो। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडाका निर्देशक डाक्टर अनुज भट्टचनले डेंगू फैलाउने लामखुट्टे भएका ठाउँमा जुनसुकै समय प्रकोप फैलिन सक्ने भएकाले नियन्त्रणको लागि समाजदेखि विभिन्न निकाय सङ्घ संस्था सुरुमै लाग्नुपर्ने बताउनुभयो। मुलुकमा बढ्दो सहरीकरण, यातायात पहुँचसँगै तापक्रम वृद्धिले डेंगूको जोखिम अत्यधिक बढेको छ। हाल डेंगू प्रभावित ठाउँबाट संक्रमित व्यक्ति डेंगू फैलाउने लामखुट्टे भएको अन्य ठाउँमा जाँदा त्यहाँ समेत संक्रमण फैलन सक्ने उच्च सम्भावना छ। डेंगू भाइरस मुख्य रूपमा पोथी एडिस एजिप्टाई लामखुट्टे र थोरै मात्रामा एडिस एल्बोपिक्टसबाट फैलिने गर्दछ। दिउँसो टोक्ने यी लामखुट्टेले नै चिकनगुनिया, येलो फिभर र जिका समेत फैलाउने गर्छ।
युट्युबर प्रणेश गौतममाथि साइबर अपराधको मुद्दा चलाइएसँगै प्रहरीले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को दुरुपयोग गरेको भन्दै सार्वजनिक वृत्तमा चासो बढेको छ। गौतमको पक्राउले मानहानि र साइबर अपराध एउटै विषय हो होइन भन्ने बहस मात्रै सुरु गरेको छैन। प्रहरीले अभिव्यक्ति स्वतन्त्रता विरुद्ध जान खोजेको संकेत गरेको शङ्का पनि उब्जिएको छ। हाँस्य व्यङ्ग्यात्मक सामग्री प्रसारण गर्ने युट्युब च्यानल मिम नेपाल मार्फत चलचित्र वीर विक्रम 2 को भिडियो समीक्षा आए लगतै निर्माता एवं निर्देशक मिलन चामलिङ राईको उजुरीका आधारमा महानगरीय प्रहरी अपराध महाशाखाले कमेडियन प्रणेश गौतमलाई पक्राउ गर्यो। एक सातापछि फिल्म निर्माता र निर्देशक राई लगायत टोलीले बुधबार पत्रकार सम्मेलन गर्दै स्पष्टीकरण दिने प्रयास गर्यो। राईले गौतम फिल्म समीक्षाका कारण भई मानहानि, गाली बेइज्जत, रङभेद र अपशब्द प्रयोग गरेकाले पक्राउ परेको दावी गर्नुभयो। गाली बेइज्जती अन्तर्गत जाहेरी नदिई किन विद्युतीय कारोबार ऐन अन्तर्गत जाहेरी दियो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, हाम्रो चासो भनेको साइबर अपराध होइन, मानहानि मात्रै हो। प्रहरीमा दिएको निवेदनमा हामीले पाठ मात्रै पढाउन खोजेका हौँ, यसलाई ठोक्नै पर्छ, हान्नै पर्छ भन्ने होइन। उहाँले आफूले निवेदन मात्रै दिएको र प्रहरीले नै गौतमलाई विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ गरेर थुनेको संकेत दिन खोज्नुभयो। गौतम पक्राउले अभिव्यक्ति स्वतन्त्रताका पक्षपातीलाई झस्काइदिएको छ। सामाजिक सञ्जाल ट्विटरमा सौर सिगदेलले लेख्नु भएको छ, स्ट्यान्ड अप कमेडियनका रूपमा प्रणेश गौतम फिटिकै मन पर्दैनन्। वीर विक्रम वाला रिभ्यू पनि चित्त बुझ्दो छैन, तर त्यसकै आधारमा एक साताभन्दा बढी हिरासतमा लिने र यातना दिने कुरा सहन सकिन्न। प्रणेशको पक्राउपछि सामाजिक सञ्जालमा धेरैले प्रहरीको कदमलाई अभिव्यक्ति स्वतन्त्रता विरुद्धका रूपमा अर्थ्याएका छन्। प्रहरीले साइबर अपराधमा मुद्दा चलाएकामा सामाजिक सञ्जाल फेसबुक, ट्विटर मार्फत टिप्पणी, फेसबुक लाइक, अरूले पोस्ट गरेका सामग्री सेयर गरिएका घटना उल्लेख्य छन्।
प्रतिनिधि सभामा भइरहेको शिक्षा मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले अहिलेको शिक्षा नीति र विनियोजन बजेटको सार्वजनिक शिक्षा सुधार्न नसकिने बताएका छन्। शिक्षा क्षेत्रको साख गुम्दै गएकोमा उनीहरूले चिन्ता समेत व्यक्त गरेका छन्। कंग्रेसका सांसद गगन थापाले बालबालिकाले विद्यालय छाड्ने क्रम नरोकिएको र लक्षित वर्ग शिक्षाबाट बाहिर रहेको बताउनुभयो। गरिब र पिछडिएको वर्गका बालबालिका मात्रै सार्वजनिक विद्यालयमा पढिरहेको र सिकाइ कमजोर रहेको उहाँले बताउनुभयो। बजेटमा एकमुष्ट अनुदान 400 विद्यालयलाई दिने भनिए पनि गएको 2 वर्षमा त्यो एक पैसा पनि खर्च नभएको उहाँले बताउनुभयो। अवधारणा बिना नै स्वयं सेवा शिक्षाको धारणा ल्याइएकोमा उहाँले आपत्ति समेत जनाउनुभयो। मुलुकभर 63,000 भन्दा बढी शिक्षक आवश्यक देखिए पनि अहिलेको बजेटले त्यो पूरा हुन नसक्ने उहाँले दावी गर्नुभयो। नेकपाका योगेश भट्टराईले शिक्षामा दिएको बजेट अपुग भएको बताउनुभयो। जनसङ्ख्या ठूलो हिस्सालाई शैक्षिक क्षेत्रबाट टाढा राखेर सामाजिक विभेद हटाउन नसकिने जनाउँदै उहाँले विद्यालय छाड्ने विद्यार्थीको संख्या ठूलो रहेको बताउनुभयो। विद्यालय खोल्ने भन्दा गाभ्ने योजना ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। नेकपाका सांसद खगराज अधिकारीले निरक्षरता उन्मूलन अभियान चुनौतीपूर्ण रहेको बताउनुभयो। शिक्षक र विद्यार्थीले कम्तीमा 4-5 जना निरक्षरको जिम्मा लिएर साक्षर बनाउन विशेष अभियान सञ्चालन गर्नुपर्छ। उहाँले विगतमा एउटा उत्साह साथ विद्यालय सञ्चालनको अनुमति पाए पनि शिक्षक दरबन्दी पर्याप्त नभएको बताउनुभयो।
विवादास्पद फ्रान्सेली कम्पनी थेल्स ग्रुपसँग गर्ने भनेको सेटेलाइट खरिद सम्झौता तत्कालका लागि नहुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको फ्रान्स भ्रमणका बेला सो सम्झौता गर्ने तयारी थियो। प्रधानमन्त्रीको भ्रमण टोलीमा रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले तत्काल सम्झौता नहुने कान्तिपुरलाई बताउनुभयो। भ्रष्टाचार आरोपमा विश्व बैंकले कालो सूचीमा राखेको सो ग्रुप अरू पनि विवादमा मुछिएको समाचार यसअघि सार्वजनिक भएको थियो। प्रधानमन्त्री ओलीले हिजो पेरिसमा व्यवसायीसितको भेटमा नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। संविधान निर्माण, स्थिर सरकार र लगानी मैत्री वातावरण भएकाले नेपाल लगानीको उपयुक्त गन्तव्य भएको उल्लेख गर्दै उहाँले भन्नुभयो, जडीबुटी, पर्यटन, यातायातको क्षेत्रमा लगानी गर्नुहोस्।
नेपाल र संयुक्त अधिराज्य बीच गोर्खा सैनिकका विषयमा थप छलफल गर्ने सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बेलायत भ्रमणका अवसरमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र बेलायतका विदेश तथा राष्ट्रमण्डलका मामिला राज्य मन्त्री जेरेमी हन्टले द्विपक्षीय सम्बन्ध थप मजबुत बनाउन गोर्खा सैनिकका विषयमा छलफल गर्ने सहमति भएको हो। मन्त्री गेवाली र राज्यमन्त्री हन्टले संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल र बेलायत बीचको व्यापार र लगानी सम्बन्ध बलियो बनाउने विषयमा पनि छलफल भएको उल्लेख गरेका छन्। बेलायतले नेपालमा लगानी गर्न आफ्ना सम्भाव्यता लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने भएको छ। दोहोरो कर हटाउने सहमतिको वार्तामा प्रगति भएको र सन् 2020 भित्र त्यसलाई लागू गर्ने सहमति भएको पनि विज्ञप्तिमा उल्लेख छ।
अब केही समाचार संक्षेपमा। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी एकीकरणपछि बनेको समाजवादी पार्टीले हिजो दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। पार्टीको विधान 25 पदाधिकारी र 430 केन्द्रीय सदस्यको नामावली सहित आवश्यक कागजात आयोगमा बुझाइएको पार्टीका महासचिव रणध्वज कन्दङवाले जानकारी दिनुभयो।
रूपन्देहीको बुटोल उपमहानगरपालिका 1मा सरकारी जग्गा कब्जा गरेर बसेका 16 परिवारलाई बल प्रयोग गरी हटाइएको छ। जग्गा कब्जा गरी अस्थायी टहरो निर्माण गरेर 2028 सालदेखि बस्दै आएका उनीहरूलाई उपमहानगरले हिजो हटाएको हो।
तत्कालीन माओवादी केन्द्रका कार्यकर्ता द्रोणबाबु शिवाकोटी र मधु नेउपाने स्थानीय तह निर्वाचनका बेला भरतपुर महानगरपालिकामा मतपत्र च्यातेको घटनामा कसुरदार ठहरिएका छन्। चितवन जिल्ला अदालतले हिजो उनीहरू विरुद्ध दोषी ठहर भएको फैसला सुनाएको हो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजन अर्कै प्रदेशमा भए पनि प्रदेश 2 को मन्त्रालय नछोडेको भन्दै सहसचिव जगदीश्वर प्रसाद गुप्तालाई कारबाही गर्न मुख्यमन्त्री कार्यालयलाई पत्राचार गरेको छ।
चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै आफन्तले प्रदर्शन गर्दा काठमाडौँको चाबहिल स्थित ओम अस्पताल हिजो दिनभर तनावग्रस्त बनेको छ। पित्तथैलीको पत्थरीको शल्यक्रिया गरिएको 5 दिनपछि सिन्धुपाल्चोककी रामप्यारी थापाको हिजो बिहान मृत्यु भएको थियो।
भक्तपुर स्थित हनुमन्ते खोला करिडोर निर्माणको काम स्थानीयवासीले बिहिबारदेखि रोकिदिएका छन्। खोलाको बहाव क्षेत्र र सीमाङ्कन विवाद टुङ्गो नलगाई करिडोर बनाउन लागि स्थानीयले काम रोकेका हुन्।
र भूमाफियाको एक समूहले काभ्रेमा स्थानीयले प्रयोग गर्दै आएको राजकुलोमाथि प्लटिङ गरी जग्गा बिक्री गरेको छ। पनौती नगरपालिका 5 स्थित राजकुलो मिचेर जग्गा प्लटिङ गरिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। हरेक पटक नयाँ मन्त्री परिवर्तनसँगै बजार अनुगमनलाई तीव्र बनाउने, बिचौलियालाई अन्त गर्ने घोषणा गर्दै आएका छन्। सीमित समय अवधिका लागि अनुगमन पनि हुन्छ। अनुगमन देखाउने दाँत मात्रै भएको छ। बजारमा सुनदेखि नुनसम्म इन्धन, सुन चाँदी, लत्ता कपडा, औषधि लगायतका सबै क्षेत्रमा ठगी भएको छ। व्यवसायीहरूले बिल बिजक जारी गर्दैनन्। सरकारबाट कुनै नतिजामूलक अनुगमन समेत भएको छैन। सामान्यतया आपूर्तिको अवस्थाबारे आपूर्ति विभागले अनुगमन गर्नुपर्छ। नापतौल तथा गुणस्तर सम्बन्धमा नापतौल विभाग, खाद्यान्नको हकमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, औषधि सम्बन्धी औषधि व्यवस्था विभाग लगायतले अनुगमन गर्नुपर्छ। बिल बिजक हेर्न आन्तरिक राजस्व विभाग, यातायात सम्बन्धमा यातायात व्यवस्था विभागले अनुगमन गर्नुपर्छ। तर ती निकायहरूबाट प्रभावकारी रूपमा अनुगमन हुन सकेको छैन। आलोचना भएपछि बेला बखतमा आपूर्ति विभागले अनुगमन गरे पनि कारवाही भने हुँदैन। अनुगमन नाम मात्रको भएको छ। जानकारहरूका अनुसार अहिले बजारमा कसैको डर छैन। खुल्ला रूपमा कृत्रिम अभाव भइरहेको छ। बजेट लगतै अधिकांश वस्तुको मूल्य बढेको छ। प्रभावकारी रूपमा अनुगमन भने हुन सकेको छैन। आलोचना हुँदा देखाउनलाई मात्रै अनुगमन हुने गरेको छ। ठूला व्यावसायिक फर्म मुहानमै अनुगमन गर्दा मन्त्रालयमै स्वीकृति चाहिन्छ। अनुगमनको क्रममा भेटिएका कैफियत कारवाहीको क्रममा पनि मन्त्रालय हाबी हुन्छ। उपभोक्ता अधिकार हक हितका लागि दर्जन बढी उपभोक्ता संस्थाहरू छन्। अधिकांश संस्थाहरू आफ्नो हितका लागि मात्रै काम गर्दै आएको विभागका अधिकारीहरू बताउँछन्, जसले गर्दा बजारमा सुधारभन्दा विकृति फैलिएको छ। तत्कालीन आपूर्ति विभागका महानिर्देशक समेत रहेका यातायात व्यवस्था विभागका महानिर्देशक कुमार दाहालले भन्नुभयो, अहिले स्वतन्त्र बजार सञ्चालन भएको देखिन्छ, अनुगमन छैन, कसैलाई कसैको डर छैन। प्रादेशिक संरचनामा गएपछि अनुगमनको मुख्य दायित्व स्थानीय तहको हो। स्थानीय तहबाट अनुगमन शून्य सरह नै छ। जानकारहरूका अनुसार सबैभन्दा बढी समस्या स्थानीय तहमा देखिएको छ। कैफियत भएको जानकारी भए पनि जनप्रतिनिधिहरूले कारवाही गर्दैनन्। खाद्यवस्तुसँगै हाल बजारमा मलको समेत कृत्रिम अभाव छ। पर्याप्त मल नभएको बहानामा व्यापारीहरूले किसानसँग चर्को मूल्य असुल्दै आएका छन्।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लैंगिक समानताका लागि स्विटजरल्याण्डका महिला आन्दोलित बनेका छन्। उनीहरूले आज देशव्यापी आन्दोलन घोषणा गर्ने बीबीसीले उल्लेख गरेको छ। मुलुकको समानता मन्दगतिमा रहेको भन्दै धेरै समय, धेरै तलब र धेरै सम्मान भन्ने नारासहित उनीहरू आन्दोलनमा उत्रन लागेका हुन्। ज्यालादारीमा पुरुषको तुलनामा महिलाको तलब 20% कम र पेन्सनमा समेत 37% अन्तरले रुष्ट बनेका उनीहरू समान हकको माग गर्दै आन्दोलनमा उत्रन लागेका हुन्। यस्तो संरचनाले व्यवस्थापकीय हैसियतमा महिलालाई कमजोर बनाउने उनीहरूको दावी छ।
अब खेल प्रसङ्ग। फ्रान्समा जारी महिला विश्वकप फुटबल प्रतियोगितामा चीन र अष्ट्रेलिया विजयी भएका छन्। समूह बी अन्तर्गतको खेलमा चीनले साउथ अफ्रिकालाई 1-0 हरायो। जारी महिला विश्वकप फुटबलमा चीनको यो पहिलो जित हो। यसअघिको खेलमा ऊ जर्मनीसँग 1-0ले पराजित भएको थियो। समूह बीबाट दुवै खेलमा जित निकाल्दै जर्मनी प्री क्वार्टर फाइनल प्रवेश गरिसकेको छ। समूह बीमा चीन र स्पेनको समान 3 अङ्क रहेको छ। यद्यपि गोल अन्तरमा अघि रहँदै स्पेन दोस्रो र चीन तेस्रो स्थानमा छन्।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay, जे पे गर्दा पनि आइएमई पे, आइएमई पे भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको आयोजक राष्ट्र इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ।
विश्वकप क्रिकेट इङ्ल्यान्ड र वेस्ट इन्डिजको गहिरो नाता छ। पहिलो संस्करणको विश्वकप इङ्ल्यान्डमा आयोजना भयो र उपाधि वेस्ट इन्डिजले जित्यो। दोस्रो विश्वकप पनि बेलायतकै भूमिमा भयो, उपाधि वेस्ट इन्डिजले नै जित्यो। त्यति बेला घरेलु टोली इङ्ल्यान्ड उपविजेता बन्यो। त्यसयता वेस्ट इन्डिजले उपाधिमाथि कब्जा जमाउन सकेको छैन। सन् 1983 पछि इङ्ल्यान्डले दोस्रो पटक विश्वकप आयोजना गर्दैछ। यस्तोमा आफूलाई फाप्ने भूमिमा प्रदर्शन उच्च गर्ने क्यारिबियन टोलीको मनसाय छ। अर्कोतर्फ जारी विश्वकपको उद्घाटनमा साउथ अफ्रिकालाई 104 रनले हराएर विजय यात्रा थालेको घरेलु टोली आज पनि सोही लय समात्ने ध्याउनमा हुनेछ। 3 पटकसम्म फाइनल पुगेर पनि उपाधि जित्न नसकेको भोकलाई ऊ घरेलु भूमिमै मेट्न चाहन्छ। तर यसअघिको खेलमा नतिजा पाकिस्तानलाई सुम्पिएको क्षणमा इङ्ल्यान्ड बदलाव ल्याउने योजनामा हुनेछ। तर तेस्रो खेलमा बंगलादेशलाई 106 रनले हराएर उसले आफू लयमा रहेको प्रमाणित गरिसकेको छ। वेस्ट इन्डिज विरुद्ध मैदान ओर्लदा इयन मोर्गन, जोय रुट, जासन रोयको ब्याटिङमा निर्भर हुनेछ। Ben Stokes, Chris Woakes, Moeen Ali, Jofra Archer, Jonny Bairstow जस्ता अनुभवी खेलाडीले वेस्ट इन्डिजको ब्याटिङ लाइन ध्वस्त बनाउने अपेक्षामा इङ्ग्लिस टोली छ।
यस्तै आफ्नो पहिलो खेलमा बलियो टोली पाकिस्तानलाई 7 विकेटले पराजित गरेको वेस्ट इन्डिज पनि उच्च फर्ममा छ। दुवै टोलीले जारी विश्वकपमा समान 3 खेल खेलिसकेका छन्। इङ्ल्यान्ड समान खेलबाट 4 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रहँदा वेस्ट इन्डिज 3 अङ्कका साथ छैठौं स्थानमा छ। जारी विश्वकपमा वेस्ट इन्डिज दोस्रो खेलमा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियासँग पराजित भएको थियो। साउथ अफ्रिका विरुद्धको तेस्रो खेल वर्षाले रद्द भएको थियो। त्यसैले पनि अघिल्लो खेलमा गुमाएको 1 अङ्कको क्षतिपूर्ति ऊ आजको खेलबाट गर्न चाहन्छ। जेसन होल्डरको कमानीमा मैदान उत्रने वेस्ट इन्डिजले साई होप, क्रिस गेल जस्ता ब्याट्सम्यान र ओसन थमस, होल्डन कट्रेल जस्ता अनुभवी खेलाडीको साथ पाएको छ। वेस्ट इन्डिजले हालसम्म 779वटा एक दिवसीय क्रिकेट म्याच खेलिसकेको छ, जसमा 393वटा म्याच जित्दा 368वटा म्याचमा हार बेहोरेको थियो। यस वर्ष मात्रै उसले 11वटा म्याच खेलिसकेको छ।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।